हेलो हाई दर्शक नमस्ते सबैजनामा, मेरो फेरि पनि आरके ब्लगमा तपाईहरुलाई स्वागत छ। र आज चाहिँ म केही कामले दिक्तेल गइरहेको छु। यहाँ माथितिर चाहिँ दाइ आइसक्नु भएको छ, दाइसँग जान्छु अनि तपाईहरुलाई केही देखाउने छु झलकहरू आज दिक्तेलको चाहिँ। अनि कपाल पनि काट्नुपर्नेछ। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला, माया गरिदिनु होला, सब्सक्राइब लाइक गरिदिनु होला भन्दै म तपाईहरुलाई देखाउने छु। Let's see. म चाहिँ यसरी हिँडिरहेको छु किनभने अलिकति घाम पनि लागिरहेको छ अहिले चाहिँ। म तपाईहरुलाई बाटोतिरको पनि क्लिपहरू हालिदिनेछु खिचेर सकेसम्म सक्दो। श्रुतिमाले हाम्रोतिरको पनि भिडियो खिचेर हालिदिने भन्नुहुन्थ्यो, म हालिदिँदैछु। उहाँहरूको चाहिँ धान रोप्नु बाँकी नै छ, भर्खर जोतिसक्नु भएको छ। यस्तो छ ठाउँहरू। तल चाहिँ आँठा भित्ता गर्दै हुनुहुन्छ क्यार अहिले। यस्तो छ ठाउँहरू। बारीको मकैहरू यस्तो छ तपाईँहरूको, अरूभन्दा नि बाँदरले खाइसकेको छ यता चाहिँ। भाउजू आइसकेको छु, तपाईँहरूको घर यहाँ छ। भाउजू के गर्दै हुनुहुन्छ? हो बहिनी, यहाँ तुम्बा पनि हुनुहुँदो रहेछ। हजुर त म आएँ।
को?
गेन्द्र दाइ लु। म चाहिँ आइसकेको छु, यहाँ छ घर। हामी चाहिँ तर बाटो चाहिँ यो बाटो जाने हो, माथि निस्किसकेँ। कतिखेर आउनुभएको? हामी चाहिँ जानु लागेको छौँ दाइसँग।
आज चाहिँ हामी दाजुभाइ दिक्तेल जाँदैछौँ। आदरणीय दाई ज्ञानेन्द्र कुमार राई हुनुहुन्छ, उहाँ चाहिँ बाँसबोटीको प्रिन्सिपल। उहाँको पनि केही काम र मेरो पनि केही काम दिक्तेलमा भएकोले गर्दा हामी चाहिँ जाँदैछौँ। अन्तिमसम्म भिडियो हेरेर माया गरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला।
दाइ नमस्कार है। अब चाहिँ दिक्तेल बजार आइयो दाइसँग। यस्तो छ दिक्तेल बजार।
यो चाहिँ हस्पिटल चोक रहेको छ। हाम्रो चाहिँ माथि काम भएकोले गर्दाखेरि म चाहिँ उँभो जाँदैछु, दाइ चाहिँ यता हस्पिटलतिर पस्नुभयो। तर बाटो चाहिँ यो उकालो छ, यो माथि जाने हो यो चाहिँ।
हाम्रो चाहिँ घर त्यो साइडमा पर्छ। यो माथिको चाहिँ देवीस्थान हो। यो चाहिँ बजार, साइडमा बजार हो। त्यो चाहिँ यतापट्टि छ। लास्ट गर्मी छ। यो चाहिँ हेलिप्याड रहेको छ। यो ठाउँहरू, यो चाहिँ समीक्षालय हल। मैले बनाइदिएँ त बहिनी र भान्जाको।
हेलो गर सर।
हेलो गर्नु, हाई गर्नु, हाई गर्नु, गर्नु।
छन्। त बोल्दैन।
हाई।
छिटै आइपुग्नु।
म चाहिँ अहिले कपाल काट्न हिँडिसकेको छु र कपाल पनि काटिसकेँ। अब चाहिँ म भानुचोक जाँदैछु किनभने बहिनीहरूलाई
चाहिँ मैले कपाल सपाल काटेर म लागेँ अब चाहिँ उतातिर।
म चाहिँ अहिले भानुचोक गइरहेको छु बहिनीलाई भेट्नको लागि। बाटो चाहिँ खराब छ।
भान्जा यो गरिदिनुहोस् सबैजना।
फाइनल्ली भानुचोकमा हुनुहुन्छ होइन दिक्तेलको।
अहिले चाहिँ हामी फर्किसकेको छौँ, फर्किँदैछौँ। बाटोहरू यस्तो रहेको छ।
घरतिर लाग्यो, यस्तो छ।
अहिले चाहिँ हामी घर हिँडिसकेको छौँ, तर बाटो चाहिँ पानी परेर एकदम अप्ठ्यारो बनाइरहेको छ। खासै धेरै टाइम पनि लाग्दैन।
म चाहिँ अहिले दिक्तेलबाट फर्किसकेको छु कामहरू गरेर, कपाल सपाल सब काटेर। आजलाई सुझाव र प्रतिक्रिया दिनुहोला भन्दै म अर्को भिडियोमा आउने बाचाका साथ बिदा हुन चाहन्छु। नमस्कार।